हेलो गाइज, जय मसीह सबैजनालाई। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अनि आज निकै लामो समय पछाडि एउटा भ्लग लिएर आइरहेको छु। अनि आज म झापा जाँदैछु। सायद तपाईहरुले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अहिले 5 बजे बिहानको। अनि अब म यहाँबाट निस्किन लागेको। विशेष गरी आज चाहिँ मैले मेरो फ्यामिलीलाई सरप्राइज दिन गइरहेको छु। अनि मैले फ्यामिलीलाई भनिरहेको छुइनँ म आज आउँछु भनेर। म फ्यामिलीलाई चाहिँ भोलि आउँछु भनेर चाहिँ भनिरहेको छु। त्यही भएर मैले भनेको एक दिन टाइमभन्दा अगाडि नै म जाँदैछु। सो मलाई उहाँहरूको रियाक्सन हेर्न मन लागिरहेछ। सो त्यही हो गाइज, म तपाईँहरूलाई बाटोमा क्लिपहरू खिच्ने नै छु। म एक्लै छु, बाइकमा जाँदैछु। 10-12 घन्टा लाग्छ होला, बिस्तारै जाने योजना गरिरहेको छु। किनभने मैले धेरै समय पछाडि बाइक चलाइरहेको छु। 3 महिना 4 महिना पछाडि हिजो बाइक चलाएको, कस्तो बाइकै कुदाउन आउँदैन जस्तै फिलिङ्स भएको। सो बिस्तारै जानेछु, होपफुली पानी नपरोस्। त्यही हो guys, so see you on the way.
Linking on my brain. Ay, yeah, okay, yeah, okay. Linking on my brain. I got Lincoln on my brain. Whoa.
Oh my goodness. कता हो? I forgot the way, I forgot the way. जो यहाँ सुन्नु त, त्यो सिन्धुलीको बाटो यता हो नि है? त्यही त। ल धन्यवाद। गाइस झन्डै झुकेको म त। के हो यार यस्तो? Oh shit, भाइ। आमामामामामा। बाटो त ध्वस्तै रहेछ नि साला। ल गाइस, बाटो त यस्तै छ है, ध्वस्तै छ, लास्टै ध्वस्त।
समथिङ के भन्ने ठाउँमा पुगेँ अरे, मैले बिर्सेँ, उहाँहरूले भन्नुभएको थियो मलाई। अनि अहिले म एकछिन कफी पिइरहेको छु, अनि एकछिन बाइकलाई पनि रेस्ट दिइरहेको छु। अनि गोप्रोको स्पेस पनि फुल भएछ, सो म यसलाई चेन्ज गर्दैछु, गोप्रोलाई खाली गर्दैछु। सो राम्ररी नै आयो, राम्ररी नै पुग्यो। बाइक एकदम, बाटो त पुरै हिलै हिलो रहेछ, तपाईँहरूले देख्नुभयो होला सायद। त्यस्तो डरलाग्दो पनि छैन, चिप्लो पनि छैन। एउटा ठाउँमा चाहिँ अलिकति डरलाग्दो रहेछ, त्यो पानी अघि तपाईँहरूले देख्नुभयो होला सायद, त्यो पानी ज्यादा फ्लो भएको। अब मेबी यहाँदेखि म डाइरेक्ट बर्दिवास मात्रै रोकिन्छु होला। बर्दिवास एराउन्ड यहाँदेखि 95 किलोमिटर रहेछ। सो भयो भने बर्दिवास निस्किन्छु, नत्र भने लेट्स चाहिँ रेस्ट एकछिन त्यहाँ गएर रेस्ट गर्छु होला। चिया पनि भयो, नास्ता चाहिँ भएन, चिया भयो। अब केही समयको थकानलाई मारेर अब फेरि आफ्नो गन्तव्यतिर लागिरहेको छु। अनि थ्याङ्कफुली पानी परेको छैन, मजाले उग्रिरहेछ। तल सी क्या दामी सिनारी गाइज। मलाई चाहिँ यस्तो हरियो डाँडाहरू एकदम दामी लाग्छ। अनि सो अब भयो भने म बर्दिवासमा त्यहाँ एकछिन रेस्ट गर्छु। मलाई भन्दा पनि मलाई बाइकको माया लाग्छ र बाइकलाई केही समय रेस्ट दिन्छु होला म। ओ फोहोर भइरहेछ बाइक पनि, मायै लाग्दो। ल त गाइस, गोप्रोको तपाईँहरूलाई एङ्गल अलिकति मिलिरहेको छैन होला, किनकि मैले गोप्रो चाहिँ मैले यहाँ ब्यागमा यहाँ माउन्ट गरिरहेको छु, हेलमेटको माउन्ट नभएर। सो तपाईँहरूलाई अलिकति एउटा डिरेक्सनमा मात्रै फर्केको जस्तो लाग्दैछ होला, त्यो मिलाएर हेरिदिनु होला गाइस। ल त, see you on the way guys. यहाँ त एउटा सो गाइस, म तपाईँहरूलाई गोप्रोबाट कोसी देखाउँदैछु। ऊ यहाँ पर सेतो, मेबी तपाईँहरूले वाइड एङ्गलबाट सबै कुराहरू देख्दै हुन्छ होला। यो चाहिँ यता चाहिँ सप्तकोशी एकदमै पानीले टिलपिल भरिरहेछ। तपाईँ देख्नुहुन्छ ऊ यहाँ पुल, अनि त्यो पुल त्यहाँ हेर्नु न, पुलको लेभल अनि पानीको लेभल लगभग लगभग सेमै छ। गाइस, यति नै हो, तपाईँहरूलाई कोसीको दर्शन भयो, कोसी हेर्नुभयो। हुन त अब म यहाँ एकछिन रेस्ट गर्छु, चिसो चिसो पिउँछु, अनि मेबी अनि चाहिँ फर्दर जान्छु। साह्रै जिउ दुख्यो यार। यहाँ चाहिँ बिरालोले यो लिन आइरहेछ। सो म चाहिँ सप्तकोशीमा बसेर सप्तकोशीको माछा ट्राई गर्न आँटेको है गाइस। सो गाइस, तपाईँहरूले देख्नुभयो सप्तकोशीमा आएको पानी। अब म यहाँदेखि मुभ हुन्छु, अब म डाइरेक्ट मेबी घर पुगेर। So stay tune guys. Guys, अहिले हामी कानेपोखरीमा छौँ। यो चाहिँ महेन्द्र राजमार्गमा पर्दछ। सो तपाईँहरूलाई यस नेपालको होइन वान अफ the best तपाईँहरूलाई खिर खानु मन लाग्यो भने चाहिँ तपाईँहरू पूर्व आउँदै हुनुहुन्छ भने यो कानेपोखरी भन्ने ठाउँमा ओर्लेर तपाईँहरूले खिर खानु सक्नुहुन्छ। यहाँको खिर चाहिँ एकदमै फेमस छ। अब म घर पुग्न एराउन्ड म्याक्सिमम् 2 आवर्स हो, बिस्तारै गयो भने, छिटो गयो भने विदिन 1 our म पुग्छु। तर एकदम थाकेको कारणले गर्दाखेरि बिस्तारो जान्छु म। खतरा पानी पर्यो, घरको छेउमा पुग्न लाग्दाखेरि यस्तो पानी पर्यो, लास्टै तनाव भयो। यस्तो भारी पानी परिरहेछ। अब यहाँदेखि घर दुनै परेर म जानु सकिरहेको छैन। गाइस, अब रोशनीको रियाक्सन हेर्नुहोस् है। मैले उसलाई यति झुकाएँ यति झुकाएँ, अहिले 8:39 भइसक्यो। 8 जय बुवा। ल गाइस, बुवा आउँदै हुनुहुन्छ, अब उहाँले ढोका खोल्नुहुन्छ, म चाहिँ रोशनीको रियाक्सन हेर्छु अब। जय मसु खोइ ऊ यहाँ छ। रोशनी, यो भाडा त्यो पल्लोको घरवालाले दियो भाडा, के गर्नु पर्छ त? रोशनी बाहिर निस्कँदा यहाँ भाडा उताको घर।
बुहारी बुहारी यता बाहिर निस्क्यो त।
हजुर।
यहाँ भाडा माग्ने भाइ एकजना आएको छ हौ। ए भाडा ल्याएको छ अरे।
ए रास्ता गर्नु न बुवा ल। ए म त पुरा फेसमा उयो लाएर बसिरहेको छु कि।
अन्त हुन्छ त्यहाँ यहाँ आऊ न। पन्ध्र।
गाइस,
के भयो बुवा? कस्तो साह्रो यहाँ ढोकाइदिनु भयो। म लाइट मारेर फेस धुन्छु।
अनुहार हेरौँ न एकछिन। यी यहाँ भ्लगमा आइसके, यहाँ हेर न, म जानुपर्ने हो। एकछिन एकछिन।
के भएछ त?
जय मसी, जय मसी। यहाँ आइयो है।
भिज्यो जस्तो।
ए भिज्यो नि।
अनि भोलि मात्रै बाटो लाग्ने भनेर।
हँ?
त
तक तक
अब पिरो चाउचाउ छैन नि, किन्नु जानु।
छ। ए होइन होइन, केही छैन। एनजी त अनि जस्तोको हल्का भारी भयो हुनुभएछ नि त नि। खै दाँत हेरौँ त एनजीका। ए ठुलो भएर पनि
36 हो कि 7को?
अर्को उम्रिसकेछ नि।
36।
मलाई लेक्सीले मात्रै चिने सुरुमा त।
कराउनु त करायो, म बाहिर निस्किन्छु।
त्यही भएर लेक्सी भन्नुभयो, म त लेक्सी भाग्यो होला भनेर।
मलाई शङ्का त लाग्दै थियो, कस्तो ढाडमा चुकुल ढोकेर कस्तो पोल्दैछ, कस्तो खालको मान्छे।
आशै मारिसक्यो होइन, शङ्का त गर्दै थियो। अनि यति राति भइसक्यो अब।
शङ्का गरेँ होइन, अब 8 बजिसक्यो,
यहाँ तल
ए हो नि।
अब त आउनु हुँदैन होला शङ्का।
लेक्सीले
यहाँ
एकछिन
तल लेक्सी भन्नुभयो, म त लेक्सी भाग्यो जस्तो।
भन्नु। म 5:30।
सुन्नु भएन
भाउ भाउ भाउ
पर्दैन, चौचौ मैसँग छ।
किन?
पर्दैन पर्दैन, मैसँग छ चौचौ। राति होस् पिरो खाँदिनँ, बासी भात होला नि त।
शङ्का त लाग्दै थियो कि मलाई। अनि अघि फोन गरेको, गाडीको आवाज आउँछ, दाइकोमा छु भन्नुहुन्छ, घरि भेनाकोमा छु भन्नुहुन्छ। अनि आवाज कसरी आयो त भन्छु, होइन यहाँनिर नजिकै छ, म भिडियो कल गर्छु अरे कि। अनि 8 बजिसक्यो, फेरि साँच्चीकै बिरामी भएकै स्वर निकाल्नु भयो क्या, म त टेन्सन भएर अनि नआउने नै रहेछ भने।
पानीले कुटेर त्यो दुर्गापुरमा थिएँ म, कत्रो ठुलो पानी परेको त्यहाँ।
पानी पऱ्यो अनि त्यहीमा
यहाँ त पानी नै परेन रहेछ
पानी एकछिन तेरिरै तड्कायो।
पऱ्यो नि अलिकति मात्र।
नि।
पानी परेपछि त झन् अब आउनै हुँदैन होला सोचेर।
You have been prank.
कस्तो साह्रो ढाडमा लाग्यो
म चाहिँ किन
म त फोन आयो, ओ अहिले भर्खर ज्वरो आयो, के छ अरे बुहारीले भन्यो। ला म त जिउ नै फुल्यो नि, ला यसले यस्तो यस्तो
मलाई।
ए होइन, हाई भने त यहाँ
त्यस्तै भयो नि, फोन गर्छु फेरि फोनै उठाउनु हुँदैन क्या। अघिदेखि 6-7 चोटि फोन गरेँ उठाउनु हुँदैन।
त्यही भएर म त यहाँ शङ्का त लाग्दै थियो,
अनि म त अनि मासु लिन गएको भन्नुहुँदै थियो, फेरि
नि।
के गर्नुहुन्छ भन्।
यही फोन नै फाल्नु होला।
ल guys, thank you for watching.
बोलाउँछ भाँडा।
आजको मेरो प्र्याङ्क, काठमाडौँदेखि बिर्तामोडसम्मको प्र्याङ्क तपाईँहरूले हेरिदिनु भयो। आशा गर्छु रमाइलो अलिअलि त लाग्यो होला पक्कै पनि। So thank you for watching guys. अब एकदम गलेको छु, अब म सुत्छु। यी मेरो भान्जी
मेरो लेक्सी भन्नु
लेक्सी आइज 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 लेक्सी आइज लेक्सी आइज Lexi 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 आइज आइज Lexi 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 चिन्यो नि अघि नै तल।
अन्त भुक्दै थियो त।
Lexi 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 Lexi. ल guys, see you on next vlog. अब नेक्स्ट भ्लग चाहिँ साइक्लिङ हुनेछ, एकदम रमाइलो हुनेछ, दामी हुनेछ।
साइकल त बिग्रियो।
ए हो र? ल bye bye guys, bye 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 bye.